आजको बसाइमा कलिलै उमेरमा हात खुट्टा गुमाएका कृष्ण ओली र उनकी असल सहयात्रीको बारेमा रहेको छ। कृष्णको यथार्थ जीवनले जो कोहीको मन रुवाउनेछ। सानैमा जिम्मेवारीको भारी बोकेका कृष्ण ओलीका सपना धेरै थिए। इलेक्ट्रिक सब इन्जिनियर पढेका रुकुम सिमलाका कृष्ण ओलीको ठूलो सपना थियो आफ्नी जीवन सङ्गिनीलाई स्टाफ नर्स पढाउने। कसलाई थाहा हुन्छ र भोलि त्यस्तै वज्रपात बनेर आयो जेठ 25 कृष्ण र रूपाको जीवनमा। अघिल्लो दिन अर्थात् 24 ज्येष्ठमा म्यारेज एनिभर्सरी मनाएका यी दम्पतिलाई अर्को दिन निकै दुखद बनेर आयो। उनी दाङको तुलसीपुरमा विद्युत अफिसमा साइट सुपरभाइजरको रूपमा काम गर्थे। घटनाको दिन आफ्ना अन्य सहयोगीको साथ कस्टमरहरूलाई विद्युत प्रवाह गर्न पोलमा चढेका 81 भुइँमा खसे। 11,000 भोल्टेजको करेन्टको झट्काले कृष्णको सपना मात्र पछारेन, जीवन नै मृत्युको मुखमा लगेर छाडिदियो। अर्कैको गल्तीको शिकार भए उनी। साँझपख विद्युतको लाइन बन्द गरेर पोलमा चढेका बेला नजिकैका मिलवाला साहुले लाइन अन गरिदिएपछि उनलाई करेन्ट लागेर लाग्ने बित्तिकै भुइँमा झरेका हुन्। तत्कालै उनलाई स्थानीय अस्पताल हुँदै नेपालगञ्ज रिफर गरियो। त्यहाँ पनि उपचार हुन नसक्ने भएपछि थप उपचारको लागि भारत लखनऊमा पठाइयो। लखनऊमा लामो उपचार गर्दा पनि अवस्थामा सुधार नभएपछि पुनः काठमाडौँ स्थित ग्रान्डी र किर्तिपुर अस्पतालमा लामो उपचारपछि उनी निको त भए, तर अफसोच उनका दुवै हात र एउटा खुट्टा काट्न पर्यो। आफ्नो परिवारको लागि केही गर्छु भन्ने अठोट लिएका कृष्ण अहिले जसोतसो निको त भए, तर दुवै हात र एउटा खुट्टा छैन, अर्काको सहारामा बाँच्नु परेको छ उनले। उपचार गर्न नै 50 लाख बढी लागिसकेको र सबै ऋण काटेर खर्च गरेको उनकी श्रीमती रूपाले सिधा न्युजसँग कुरा गर्दै बताइन्। 40-50 लाख ऋण छ, 50 लाख भन्दा बढी हात खुट्टा राख्नलाई डाक्टरले बताउँछन्। घरमा भएको जायदाद सबै सकियो भन्दै रूपाले सबैसँग सहयोगको अपेक्षा गरेकी छन्। 21 वर्षको कलिलो युवा जसले आफ्ना सपनाहरू आज बेडमा आफ्नो आर्ध ज्यानसँग सुताइरहेका छन्। बुबा जुपलाल ओली र आमा जानकी केसीका दुवै छोरा मध्येका कान्छा छोरा कृष्ण सानैदेखि पारिवारिक मायाबाट टाढा भए। कृष्णका बाबुले वास्ता नगरेपछि सानैदेखि बाबुको माया पाएनन्। बाबुको अहिलेसम्म अत्तोपत्तो छैन। छोराको त्यो हालत भएपछि भेट्न जान्छु भन्दै घरबाट निस्केका बाबुको बेखबर छ। कृष्णका दाइले जेनतेन पैसा काटेर भाइलाई त बचाए, अब थप उपचार गर्ने खर्च छैन। न पैसा काट्ने ठाउँ छ, न आउने ठाउँ, न बेच्नलाई जग्गा जमिन नै। देश तथा विदेशमा हुने मनाकारी नेपालीहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया सनराईज बैंकको कृष्ण ओली खाता नम्बर 0770503165205001 मा जम्मा गरिदिएर सहयोग गर्नुहोला। कृष्णलाई आज हामी सबैको साथ र सहयोगको आवश्यकता रहेको छ। कृपया तपाईँले आजको हाम्रो यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। कृपया तपाईँको मन छोयो र तपाईँ पनि कृष्णलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सेयर गरिदिनुहोला र यस्तै सहयोगी अनि मार्मिक जानकारीहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।